जयमसिह विश्वासी मण्डली मित्रहरू, आजको असल बिहानीमा परमेश्वरको महिमा होस्। अनि आउनुहोस् हामीले आज साँच्चीकै परमेश्वरलाई धन्यवाद चढाउँ यो बिहानीमा। आजदेखि हाम्रो जीवनमा शैतान हाम्रो खुट्टामुनि भएको छ अनि शैतानले आज हाम्रो जीवनमा हारेको छ। स्वर्गदूतको उपस्थितिले हामीलाई भर्नुभएको छ। अनि तसर्थ आजको दिनलाई परमेश्वरलाई हृदयबाट धन्यवाद चढाउँ। आउनुहोस् हामी सबैले एकमुष्ट रूपमा परमेश्वरलाई धन्यवाद चढाउँ। धन्यवाद स्वर्गीय पिता, म तपाईँको सामुन्ने उभिँदछु अनि म आजको दिनलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आजको असल दिन तपाईँले दिनुभएको निम्ति अनि आजको दिनमा हामीलाई बिउझाउनु भएको निम्ति तपाईँ स्वर्गीय पितालाई हृदयबाट धन्यवाद चढाउँदछु। साँच्चैकै परमेश्वर, आजको जीवनमा आज साँच्चीकै यो प्रार्थनाद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस् अनि तपाईँ परमेश्वरले हाम्रो जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको छ। स्वर्गीय पिता, म तपाईँको नाउँलाई धन्यको भन्दछु अनि आजको दिन तपाईँले दिनुभएको निम्ति तपाईँलाई म हृदयको अनन्त स्करणबाट धन्यवाद चढाउँदछु। हे पिता, आज तपाईँ स्वर्गमा हुनुहुन्छ अनि आजको असल दिन तपाईँले हामीलाई दिनुभयो। त्यो स्वर्गीय सिंहासनबाट आजको दिन एक घडी बिउजाउनु भएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। येशू, तपाईँ जस्तो अरू कोही छैन अनि तपाईँ जस्तो अनि कुनैमा मुक्ति उद्धार छैन। आज म विशेष प्रार्थना गर्दछु प्रभु, यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिहरूलाई उहाँहरूको जीवन, प्राण, आत्मा, शरीरमा तपाईँले सहायता गर्नुहोस्। आज तपाईँको जीवनबाट शैतान खुट्टामुनि कुल्चिएको छ। तपाईँले आज शैतानलाई उम्कन दिनुभएको छैन। शैतानका साङ्लाहरू आज तपाईँको जीवनबाट टाढा गएका छन्। शैतानका साङ्लाहरू तपाईँको सामर्थ्य शक्तिद्वारा टुटेका छन्। शैतानका साङ्लाहरू, शैतानका बन्धनहरू आज यसै घडी यसै समयबाट कुल्चिएर टुटिगएका छन्। प्रभु, यो दिनलाई तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस् अनि यो दिन तपाईँको हातमा राख्दछु। अनि आजको दिन तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको शक्ति र स्वर्गीय प्रेमिलो स्वभावले हामीलाई त्यो ज्ञान बुद्धि प्रकाशद्वारा असल गरिकन सहायता गर्नुहोस्। मेरो यहोवा, यो सुन्दर समयको निम्ति तपाईँलाई धन्यवाद। अनि त्यो सिंहासनबाट हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद। आज साँच्चीकै येशू यो बिहानीमा तपाईँको नाउँलाई उचाल्न पाउँदा अनि तपाईँले चलाउनु भएको यो ओठ जिब्रोबाट तपाईँको प्रशंसा गर्न पाउँदा म हृदयबाट तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। यहोवा अल्फा र ओमेगा तपाईँ हुनुहुन्छ अनि मेरो गोठालो, मेरो रक्षक तपाईँ हुनुहुन्छ। अनि आज सारा पृथ्वी तपाईँ परमेश्वरको भयमा छ अनि यो पृथ्वी पनि तपाईँको अधीनतामा छ। मेरो यहोवा, तपाईँलाई धन्यवाद छ। आज तपाईँको रोग येशूको नाउँमा हटिगएको छ। आज तपाईँको शिरको दर्द, टाउको दुखाइ, पेटको रोगहरू येशूको नाउँमा हटिगएको छ। शैतानले ल्याएको अन्धकार, शैतानले ल्याएको बाधा अर्चनाहरू येशूको नाउँमा हटिगएको छ अनि पवित्र आत्माले भर्नुभएको छ। यहोवा, तपाईँ साँच्चीकै आज हाम्रो अन्तर्विन्तीको प्रार्थनालाई होइन, यो दिनलाई तपाईँको हातमा राख्दछु अनि अन्तर्विन्तीको प्रार्थनाद्वारा तपाईँ परमेश्वरले यो दिनलाई अभिषेक गर्नुहोस्। तपाईँको त्यो रगतको छिटकाइद्वारा आज शैतानका सबै अपवित्र रोगहरू, उन्मुक्तिहरू आज तपाईँ परमेश्वरको नाउँमा मुक्तिमा परिवर्तन भएका छन्। दबिगएका रोगहरू, लुकिगएका, छिपिगएका रोगहरू येशूको नाउँमा चङ्गाएको घोषणा गर्दछु। आजको दिन तपाईँ परमेश्वरले अहिले बिहानदेखि बेलुकासम्म हरेक काम, कुरा, यात्रा, बोली, वचन अनिमा तपाईँले सहायता गर्नुहोस्। यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। येशू, तपाईँ यो संसारलाई मुक्ति दिन तपाईँ यो संसारमा आउनुभएको, संसारमा शैतानले गरेको राज्यलाई तपाईँ परमेश्वरले टुक्रा टुक्रा पार्न यो संसारमा आउनुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। धन्यवाद मेरो यहोवा। आज यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिको यात्रा तपाईँले सुरक्षित गर्नुभयो, तपाईँलाई धन्यवाद। हो मेरो यहोवा, म प्रार्थना गर्न चाहन्छु जो जतिले यो प्रार्थना सुन्नुभएको छ, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको आत्मिक जीवनमा, तपाईँको भित्री वस्त्रमा, तपाईँको बाहिरी वस्त्रमा, तपाईँको रूप रङ्ग र अनुग्रहमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन सहायता गर्नुहोस्। यहोवा, साँच्चीकै तपाईँको प्रेम, तपाईँको आनन्द, तपाईँमा शान्ति, तपाईँमा उद्धार छ। तपाईँ जस्तो अरू कोही छैन। मुक्ति तपाईँमा छ, जीवन तपाईँमा छ अनि परमेश्वर भरोसा पनि तपाईँ परमेश्वरमा छ। आजको अहिले बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म गरिने सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। मेरो यहोवा, तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछु। सारा मानिसहरूको प्राण, आत्मा, शरीर तपाईँको हातमा छ।
त्यो स्वर्गीय वैभवबाट आजको प्रार्थना सुन्नुहोस्। अनि मेरो यहोवा, आजको प्रार्थनाद्वारा रोगीहरू निको भएको छ, अन्धकार हटिगएको छ, ज्योतिमा परिवर्तन भएको दिनलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष अनि अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन, आमेन।